नेपालको उदयपुरबाट आएको सर।
कहाँ जानुभएको?
अहिले म मिरिकतिरै भएको सर। म चाहिँ नसा सम्बन्धीको बिमारी हो, होइन? त्यो प्रोग्रामहरू यसो लिएर यसो त्यसो डोनेसन कलेक्सन गर्दै हिँडेको सर। नेपालमा सर सिचुएसन एकदमै गम्भीर छ नि हौ, डेन्जर छ सर। बाटोहरू सबै अब पसलहरू बन्दहरू छ, होइन? अब गाडीहरू चलेको छैन, त्यस्तै छ सर।
हाम्रो चाहिँ यो घुम टु पशुपति सिन्डिकेट हो। अन्त तपाईँको हाम्रो दार्जिलिङ मेन दार्जिलिङ बजार टु पशुपति पनि छ सिन्डिकेट। अन्त पशुपतिबाट बिहान यता आउने गाडी पनि छ तपाईँको हाम्रो मेन आउने जाने। अन्त हामी जब यो अहिले जुन चाहिँ आन्दोलन चलेको छ जेएनको, त्यसले गर्दा हाम्रो यहाँ इन्कमहरू सबै बन्द भएको छ। हिजो अस्तिदेखि नै अब पुरा आज दिनमा त एउटा गाडी पनि छुटेन तपाईँको हो। मान्छे आउजाउ छैन कि कसै डरले गएको छैन हो, कि त तपाईँको एसएसबीले उता जानै दिएको छैन, यता उताको मान्छे आउनु पनि दिएको छैन। अन्त हाम्रो तपाईँको यहाँनिर जे पनि छ, हामी यहाँ आज 19वटा गाडीमा एकजना सोध्ने मान्छे पनि आएन हो, कोही गएन पनि। दार्जिलिङ मेन बजारबाट एउटै गाडी खालि छुट्यो हो, उहाँ चाहिँ गएर आउनुभयो। उहाँ त्यही गएकै मान्छे वापस लिएर आउनुभयो भनौँ न, जानु दिएन उता। त्यही छ तपाईँको उताबाट आउने हाम्रो जुन चाहिँ यता बस्ती साइडको गाडीहरू छ, त्यो सिन्डिकेटसम्म आएको, उहाँहरू पनि बिहान आउनुहुन्छ हो, उहाँहरू पनि आज कुनै गाडी आएन। तपाईँको अब मेन के भन्नु छ भने अब उता नेपालको गाडी चले पो हाम्रो पनि यता चल्छ हो। अब नेपालमा स्ट्राइक जस्तो भएको छ, हाम्रो यहाँ इन्कमहरू केही भएन। जस्तो हाम्रो यहाँ स्ट्राइक भयो भने नेपालमा पनि त्यही हो, नेपालको पनि त्यही, केही चल्दैन तपाईँको।
यहाँ पर भी थोड़ा हम लोग का तो बॉर्डर इलाका है, यहाँ से नेपाल जाने वाला गाड़ी जो आता जाता है उस पर भी फ़र्क पड़ा है और थोड़ा बिजनेस में भी फ़र्क है, क्योंकि ये बॉर्डर एरिया शेयर करता है। हाँ, ये भी गाड़ी यहाँ से गया नहीं, हाँ, आदमी आओ जाओ बंद हो गया है, इसी वजह से फ़र्क पड़ रहा है थोड़ा। क्यों नहीं पड़ेगा, हमारा पड़ोसी मुल्क है, वो अच्छा ही हो, हम तो चाहेंगे यही, क्योंकि दोनों राष्ट्र का हर चीज़ में एक समान है, तो दोनों में ही एक अच्छा तालमेल रहना चाहिए, बस इतना ही है।
हजुर नमस्कार, मेरो नाम यमुना शर्मा। म चाहिँ हामी यहीँ बस्छु। अनि म के भन्न चाहन्छु भने नेपालको लागि चाहिँ एकदमै अहिले धेरै प्रब्लम चलिरहेको छ। नेपालमा धेरै उयो भइरहेको छ। हामीहरू अब नेपाल जान्छु, अब नेपालको पनि आउनु एकदमै बन्द गरिदिइराखेको छ। हामीलाई त के प्रब्लम छ भने हाम्रो शुक्रबार सब्जी आउँछ, प्लस हाम्रो अब आउनु दिएको छैन, त्यहाँ एकदमै बन्दी गरिदिइराखेको छ। अब त्यही प्रब्लम भइरहेछ। अब उताबाट आएन सामान भने हामीलाई असुविधा पनि हुन्छ। अन्त अब त्यही नेपालको लागि त अब सबैले त भन्नै पर्छ, हामीले प्रे गर्नुपर्छ। उहाँबाट कस्तो असुविधा भइरहेछ उनीहरूको लागि, त्यही भन्न चाहन्छु म चाहिँ।